एकैछिन ल।
कति लामो।
त्यो गिलास यसो ख्याल गर्नुहोस् है।
हामीले हाम्रो पार्टीको तर्फबाट चाहिँ अगाडि सारिनु भएको उम्मेदवार माननीय सुभाष चन्द्र नेम्वाङको पक्षमा मतदान गर्न उहाँलाई अपिल गऱ्यौँ, उहाँलाई अनुरोध गऱ्यौँ। अब बिचमा चाहिँ कुरा एकदम सकारात्मक कुरा भयो। अब दुई पार्टी बिचको एकताको अभियानलाई अगाडि बढाउने कुरामा एउटा चाहिँ यो चुनौतीको बिचमा जुन अवसर उपस्थित भएको छ, त्यो अवसरलाई अधिकतम रूपमा प्रयोग गर्नुपर्छ भन्ने कुरामा हाम्रो बिचमा एक खालको सहमति भएको छ। त्यसकारणले यही अवसरलाई चाहिँ समातेर हामी फेरि पनि यस्तै भेटघाटको क्रम चाहिँ अगाडि बढाउने, छलफलको क्रम अगाडि बढाउने भन्ने कुरामा चाहिँ दुई पक्षको बिचमा साझा सहमति भएको छ।
ती भन्दै गर्दा मत प्राप्त हुन्छ कि हुँदैन त अब?
मत प्राप्त हामीले सकारात्मक जवाब पाएको।
यो विषयमा के भयो ठोस?
एमालेको प्रतिनिधिमण्डल नेकपा एमालेको तर्फबाट उठाइनुभएका राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र नेम्वाङ सहितको एउटा प्रतिनिधिमण्डलले आज हाम्रो पार्टीको पार्टी अध्यक्ष लगायतका पदाधिकारीहरूसँग भेटघाट गरेको छ। उहाँहरूले राष्ट्रपति चुनावमा आफूलाई आफ्नो उम्मेदवारलाई मतदान गर्नको निम्ति अनुरोध गर्नुभएको छ। हामीले हाम्रो तर्फबाट पार्टी अध्यक्षले आफ्ना धारणाहरू राख्दै मत माग्न आउनुभयो, सौहार्दपूर्ण सम्बन्ध विकास गर्ने आधार सिर्जना गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि छलफल हुँदै गर्छ भनेर उहाँले उहाँलाई धन्यवाद दिएर यहाँबाट बिदा गर्नुभएको छ। राष्ट्रपति निर्वाचनको सन्दर्भमा हामी माननीय रामचन्द्र पौडेलको प्रस्तावक रहेको पार्टी भएको हुनाले तत्काल उहाँहरूलाई यसो गर्छौँ भनेर भन्न सक्ने परिस्थिति पनि थिएन। त्यो कुरा उहाँहरूले पनि बुझ्नुभएको छ। उहाँहरूले पनि त्यो त हो भनेर मनन गर्नुभएको छ। समयमा काम गरिएन भने के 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 समस्या पैदा हुन्छन्, पानी अगाडि बगिसक्छ, अब खोला मात्र हेर्नुपर्ने परिस्थिति पनि हुनसक्छ। त्यसैले यो सबै बुझेर एकले अर्काका समस्याहरू, त्यसका नैतिक बन्धनहरू, त्यसका राजनीतिक बन्धनहरू यी सबै बुझेर साटासाट गरेर हामीले यो भेटघाट कार्यक्रम समाप्त गरेका छौँ।